माथि आऊ आऊ। कपडा रेडी भइसकेको रहेछ।
ल साथीहरू, यसरी म सजिलो लाग्छ।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म एउटा नयाँ भिडियो लिएर। साथीहरू, आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै छु। आजको भ्लग स्टार्ट हुँदैछ मर्निङको। अहिले मैले हजुरहरूलाई गुड मर्निङ भने होइन, भनेपछि अहिले 8 बजेको छ साथीहरू। क्यामेराम्यान उता देखाउनुहोस् त, त्यहाँनिर काम चल्दैछ। हामी चाहिँ दुईजना मिलेर चिया पिउँदै थिएँ। उहाँले चाहिँ कति छिटो हेर्नु न, म यसो फुलहरूको यसो बनाउँदै थिएँ, भिडियो बनाउँदै थिएँ, दुई घुटुकमा एक कप चिया कसले सक्छ? स्वाट
This is called time management, you know baby.
भनेपछि म फाल्तुको मान्छे रहेछु।
होइन, तिमी एमा टाइम म्यानेजमेन्ट गरिरहेछौ नि त। आज चाहिँ 12को इक्जाम रहेछ साथीहरू।
साथीहरू,
ल सबैलाई यो भिडियो मार्फत सबैलाई अल the best भन्न चाहन्छु म चाहिँ। आजको दिनबाट अरू इक्जामहरू पनि एकदम राम्रो गर्नु होला। पऱ्यो अल the best त मनबाट दिनु पऱ्यो, फेरि इक्जाम राम्रो होस्।
कसलाई कसलाई
इक्जाम बिग्रियो भने फेरि जसले अल the best भने त्यसको फेरि धजिया उडाइदिन्छु फेरि मैले। कन्फिडेन्ट चाहिँ जो उहाँ यति ओपनली बोलिराख्नुपर्छ, यसको क्रेडिट चाहिँ मलाई जान्छ, किनभने म उहाँको एउटा इन्सपिरेसन अनि एउटा म उहाँको के भन्छ एम्पावरमेन्ट हो साथीहरू।
वुमेन इम्पावरमेन्ट हो, सही हो, सही हो।
त्यही भएर या डान्स गर डान्स
यो संसारमा अरू अरू कोही थिएन मलाई सपोर्ट गर्नको लागि। सुरुमा
भन, मेरो नाम धेरै मेन्सन नगरौँ, लाज
हाम्रो नानीले मलाई बनाउनु न, अरू कोहीले नहेरे नि म हेर्छु 100 चोटि भन्नुभयो।
10। त्यो मलाई अझै याद छ।
अरूले कोहीले नहेरे पनि म हेर्छु 100-200 चोटि भन्नु।
तर उहाँको चाहिँ भ्लग नछुटाइकन हेरिदिनु होला, म एकदम विनम्र अनुरोध गर्दछु सबै साथीहरूलाई।
मैले यस्तो गर्छु नि त, यस्तो गर्छु नि त। मेरो बुढाले के भन्नुभएको, अङ्कलले के भनेको भन्न, यो एउटा कुरा भन्छु बुढी के हो भन्नु है, के हो भनेको त यो यसो यसो गरेको के हो रे।
जबरजस्ती क्युट बन्न लाग्यो। मेरो बाउलाई थाहै छैन त्यस्तो।
एकछिन पछि हेरौँ, अब कता जानुपर्ने काम छ।
कहीँ जान्न अरे?
काम त छ तर जान्छौँ कि जान पनि थाहा छैन होइन, जाने हो गएसक
छैन, म त जानु जानु।
त्यो मान्छे जाने हो। अहिले चाहिँ हामीले अब अलिअलि चिया खायौँ।
यस
अब फुपूलाई चाहिँ चियाहरू बनाएर अनि एगहरू बोइल गरेर राखिदिएको छौँ।
साथीहरू, मैले एउटा कुरा ठ्याक्कै बिर्सेँ।
चुप लाग्न हो एकछिन, म भन्दैछु त। अनि त्यसपछि मैले चाहिँ भित्र किचनमा खाना बसालिसकेको छु।
भित्र मासु
अब मैले खाना बसालिसकेको छु, मासु डढे छैन, मैले सानो ग्यास गरेको छु।
त्यही भन्न लाग्थ्यो, मैले मासु डढिसक्यो।
अनि दाल बसाले
हाम्रो बहिनीको गाडी पनि गयो।
के कस्तो हुन्छ हजुरहरूलाई हामी अगाडि पनि देखाउने नै छौँ। किप वाचिङ गाइस, हेर्दै गर्नुहोला, बोर नमानिकन एकदम इन्ट्रेस्टिङ
अरे म छु त यहाँ यस्तो इन्टरटेनमेन्ट गर्न। इन्टरटेनमेन्टको स्पेलिङ के रमाइलो एउटा चाहिँ मिम इन्टरटेनमेन्ट इन्टरटेन भन्छ।
इन्टरटेनमेन्ट। तुम्हारा फेभरेट प्लेस कौन सा है? स्विजरल्यान्ड। स्विजरल्यान्ड के स्पेलिङ?
स्पेलिङ बोलो होइन, गोवा।
गोवा। गोवा, जिओए, जिओए गोवा।
यस्तै एकचोटि कतिखेर भएको थियो,
यस्तो यस्तो हुन्छ,
जिओआइए गोवा।
यस्तो हुन्छ। सो साथीहरू, अब चाहिँ यति नै हो। अब हामी चाहिँ आफ्नो काम गर्नुपर्ने हुन्छ।
Bye bye.
सो हेर्दै गर्नु होला। खजुरा जाने भनेको थियौँ, अब चाहिँ खजुरा लाइटको बिल तिर्न जानुपर्ने थियो। हाम्रो चाहिँ अचानक मेरो बाबा आउनु भएछ। अब बाबालाई भेट्न जानु पर्यो, किनकि कसैले लिनुपर्छ, कसैले फेरि लैदिन्छन् कि साथीहरू, त्यही भएर अहिले
लोभी।
होइन, मैले बाबालाई मलाई खानेकुरा ल्याइदिनु भनेको छु नि त, त्यही भएर हो। अहिले जान्छु म, त्यसपछि अब बाबालाई भेट्छु एकछिन। बाबा चाहिँ
5 मिनट, जम्मा 5 मिनट।
5 हामीलाई चाहिँ खजुरा पनि जानुपर्ने छ, लाइटको बिल तिर्न, यताउता गर्न काम पनि छ साथीहरू, त्यही भएर अब एक्कासी खाना चाहिँ म बनाएको छुइनँ, अहिले आएर बनाउने हो। अनि बाबा चाहिँ भर्खर आइसक्नु भयो अरे, अघि न होइन, अघि नै त कलेजबाट आउँदा आउँदा हो क्या होइन, अनि आइसक्नु भएको रहेछ। अब एकछिन फेरि बाबालाई भेट्न जान्छु।
यस हावा म त पानी आउँछ सोचिरहेको थिएँ, पानी नै आएन।
पानी
पानी पठाइदिनुहोस् भगवान् हामीलाई।
अहिले पर्छ क्या।
पर्छ तर पानी भन्ने कुरा पनि।
हेलो, यो मेरो भ्लग हो। फाइनली बाबा is home. अलिक खाना खान लाग्यो हेर त, नकुरेर। तपाईँलाई कस्तो महसुस भइरहेछ खाना खान लाग्यो?
ल भाग्यमानी हुनुहोस्।
लामो आयु, लामो आयु बाँच्नु होला।
बस न, बस न, के बस नि, तिमी घरको मान्छे नबसेर हामी बस्ने कुरा हुन्छ।
अब ब्याग अहिले खोलौँला गाइजहरू हो, ब्याग अहिले खोलौँला गाइजहरू हो। ब्यागमा के छ त? लाइटको बिल पनि तिर्नु छ, नानीको स्कुलमा नि एकछिन जानुपर्ने छ। पानी त हल्का हल्का पानी परेको थियो नि त, धेरै परेको थिएन। राति परेको थियो क्या पानी होइन? राति परेको थियो। यस्तो मजाको गर्दैछ बिच। यहाँ नानीको स्कुलमा काम छ, एकछिन नानीको स्कुलमा काम सकेर चाहिँ आउँछु। हेलो,
यो हाम्रो अपोस्टल, राम्रो अपोस्टल, राम्रो राम्रो।
ल म एकछिन म्यामलाई भेट्छु एकछिन। कहिले बजेको थियो हौ?
12 बज्न 5 मिनट थियो। अनि हामी मामा घर गयौँ होइन, मामा घर गएर एकछिन
12 बज्न कि 11 बज्न?
11 बज्न होला।
11 बज्न होला नि। साथीहरू म चाहिँ आइसकेको छु लाइटको बिल तिर्नको लागि। अब म लाइटको बिल तिर्छु।
यो चाहिँ हाम्रो प्यारो प्यारो दाजु हुनुहुन्छ, ल हेर्नु साथीहरू। उहाँ चाहिँ
सो गाइज हामीले चाहिँ लाइटको बिल तिरेर आइसक्यौँ।
फन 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 पारेर फन फन
दाइले चाहिँ हामीलाई चिन्नु भएको रहेछ। ल है अबदेखि म पनि आउनु पऱ्यो युट्युबमा भन्नुभयो, त्यही भएर मैले दाइलाई पनि देखाइदिएछु। दाइले हेलो गर्नुभएको छ कि नै?
गर्नुभयो पुरा भाग्यमानी अरे के, भाग्यमानी अरे, मलाई चाहिँ भाग्यमानी।
गर्नुभएको? मैले हस् दाजु भनेको त, हस् दाजु thank you भनेको त भन्नुभयो दाइले।
हेर्नु भन्नु है, सब्सक्राइब।
अब चाहिँ हामी घर जान्छौँ गाइजहरू, किनकि खाना बनाएकै छैन,
म त बिचरा म बिहान 6 बजेदेखिको यहाँ 12 बज्न लागिसक्यो, 12 1 बज्न लागिसक्यो।
भात बनाएकै छैन। ल जाऊँ, अब चाहिँ जानुपर्छ।
ल जाऊँ, ल जाऊँ त। यो कौन सा वाला अटो, यो कौन सा वाला अटो साथीहरू पता नहीं। ठसकेर ठसकिन, ठसक ठसक।
के अब आफ्नो यहाँ यस्तो यो के अरे फलफुल किन हामी जहिले यहाँ आउँछौँ नि त, त्यही भएर यहीँको मान्छेले अहिलेसम्म थाहा उहाँले हेर्न नै भएको छैन। मेरो पसल मेरो युट्युब च्यानलमा पनि आइसकेको छ।
यहाँ त साझै चौसाझै झगडा गर्न खोज्छ नि त, के हो यस्तो?
भन्नु न, बनाना कसरी दिनुभयो? केही छैन, बजारमा बोलाउने बित्तिकै हामी आइहाल्छौँ, हाम्रो काम केही आइसकेपछि तपाईँ को हुनुहुन्छ? तपाईँलाई त मैले चिनेन त दिदी भन्नु।
चिनेछु दुलाई सुलाई साइडमा राखेर
होइन त्यसै उनीहरूले अस्ति त्यत्तिकै भन्नुभयो भाइ, कस्तो मान्छे।
बिचरा उसले बिचरा मलाई केही गर्दैन भाइ, जहिले आँखा झिम्कायो भन्छ भाइ। बहुत अपराधी छ क्या यो दाइ त। ज्वाइँ बनाउने भएको अरे। हो दाइ, दाइ ज्वाइँ एक्सेप्ट छ भने ठिक छ, म एक्सेप्ट गर्छु। अब ज्वाइँ ठिक छैन भने के भनौँ र, अरू कोही पाएन, जहिले मलाई जिस्काएको हुन्छ।
अब भात बसालिसकेको छु साथीहरू। नानीको ड्रेस चाहिँ अघि दिनमा सिलाएको थिएन नि त, अनि ड्रेस सिलाएको थिएन। अहिले चाहिँ म ड्रेस लिन जान्छु, गाडीमा तेल पनि हाल्नु छ। सो हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। यहाँ माथि आऊ, आऊ आऊ छिटो, यहाँ माइजूजी, माइजूजी छिटो। यसले जी गरेको रे। बेबी तिमी आऊ, तिमी यता आऊ त, उता आऊ त, उता अगाडि आऊ त। हो कि नै दाइ भन्नु त ल, हाम्रो बेसी हो त, त्यही भएर त हो नि हाँसिरहनु भएको छ यहाँ चाहिँ दाइ। मैले त ढोक पनि गरेन भाइ त्यतिलाई।
तिम्रो घर तिम्रो आँगन तिमीले नबढाएर हामी बढार्न आउँछौँ।
लौ मार्यो, हामी त पेट्रोल लिन आएको थियौँ साथीहरू हो, तर के गर्नु पेट्रोलै रहेनछ। म तँलाई मिठाई किनिदिन्छु।
दुख्या खुट्टा
गाइज हाम्रो चाहिँ कपडा रेडी भइसकेको रहेछ अहिले चाहिँ बल्ल।
ऊ त देखाउनु न।
ए अँ दामी देख्दो रहेछ। हाम्रो माटो हो, हामी चाहिँ यहाँ अब एकछिन जानुपर्ने काम छ।
यो चाहिँ हाम्रो खजुराको माटो साथीहरू, सम्पूर्ण कुराहरू यहीँ उपलब्ध छ होइन। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। हाम्रो प्रोफेसर के अरे राजु पौडेलको
यहाँ एडभर्टिजमेन्ट भइरहेछ फेरि।
हाम्रो क्याम्पसको सर हो नि त, अनि गर्नु परेन साथीहरू होइन त। ल साथीहरू, दिनेश नामको जीले यहाँ अलिकति कमेन्ट गर्नलाई तपाईँलाई बेस्ट प्रायोरिटीमा राखेको छु मैले यहाँ। जरुर मंजिल में पहुंचोगी बेटी, तुम्हारे बुक के हिसाब से मैं बुक बहुत ज़्यादा है, तुम्हारे से लंबा है। Where is Saraf? नमस्कार नमस्कार नमस्कार, ल नमस्कार, हाम्रो भ्लगमा welcome छ हजुरहरूलाई।
भर्खरै आएको म यता।
अरू हाम्रो आफ्नै आफ्नै मान्छे हुनुहुन्छ।
जुस लिन आउनु
ए ल ल, यहीँबाट गेट वेल सुन है।
अङ्कल कहिले आउनु? ल है साथीहरू, हामी चाहिँ सामान लिएर पनि आइसक्यौँ। अब हामी घर जाँदैछौँ। रात परिसक्यो यहाँ, रातै परिसक्यो। ए केटाकेटीहरू यहाँ खेल्दैछ। Bye bye. सही हो, सही हो, सही हो। यहाँ बेहोस छ फेरि कोही। साथीहरू हामी चाहिँ फाइनली घर आइसकेको छौँ। अन्त त्यसपछि सामानहरू ल्याउनु पर्ने थियो अलिअलि, सामान पनि ल्याइसक्यौँ। अनि अब आजको लागि यति नै हो साथीहरू। म चाहिँ मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सबैजनाले हेरेर, हजुर सबैजनाले हेरेर इन्जोय पनि गरिदिनु होला। Bye, love you all. र यस्तै रमाइलो रमाइलो भिडियोहरू चाहिँ म आगामी दिनहरूमा पनि ल्याइ नै राख्नेछु। सो सबैजनाले हेरेर माया गरिदिनु होला। आशा छ सबैजनालाई मन पर्यो। आजको लागि यति नै। Bye, love you all.